मैले वाचन गर्ने कविताको नाम बा। अस्ति बिहानै बा आउनु भएको थियो रे। म घाम टिप्न हिँडेकी थिएँ, भेटै भएन। हिजो दिउँसो फेरि बा आउनु भएको थियो रे। म घाँस खोज्न गएकी थिएँ, भेटै भएन। सायद मैले वाचन गर्ने कविताको नाम बा। अस्ति बिहानै बा आउनु भएको थियो रे। म घाम टिप्न हिँडेकी थिएँ, भेटै भएन। हिजो दिउँसो फेरि बा आउनु भएको थियो रे। म घाँस खोज्न गएकी थिएँ, भेटै भएन। सायद आज साँझ फेरि बा आउनुहुनेछ। म भने भरे समय टिप्न जाँदैछु। अह, आज पनि कसै गरी भेट हुन्न। मेरा बा राप्तीको किनारै किनार चर्को घाम टाउकोमा बोकेर मलाई बोकेर पुर्याउनुहुन्थ्यो अस्पताल। म भने बजारको ललिपप र सोकेसको पुतलीले बेसरी अठिरहन्थे। लामो खुइया फालेर बा आकाश हेर्नुहुन्थ्यो, म बजार हेर्थेँ। दिनभरि बरफ बेचेको पैसा खल्तीमा सुमसुम्याउँदै मेरो अनुहार मुसार्दै बा बाफिलोसँग भन्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो, कुन चाहिँ मन पर्यो छोरी? नियतिको पैतालाले कुल्चेको छाती अनि व्यवस्थाले कुचिएको अनुहार बोकेर मेरा बा हाँस्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, तँ त मेरो मुटुको टुक्रा होस्, मुटु चुडियो भने म कसरी बाँचुला र? त्यसो भन्नुभएको 2-4 वर्षमै दिई पठाउनु भयो त्यो मुटुको टुक्रा कुनै अपरिचितलाई। त्यसैले बालाई सन्चो छैन अचेल, यही बिसन्चोमै बा आउनुहुन्छ मुटुको टुक्रा हेर्न। बरा मेरा बालाई के थाहा, बरा मेरा बालाई के थाहा, बाध्यता र व्यवस्थामा त्यो मुटु कहिले घाम टिप्न, कहिले घाँस खोज्न, कहिले समय टिप्न दौडिरहेकी छे, दौडिरहेकी छे जिन्दगीको माराथनमा। सायदै सायदै अब भेट हुन्छ मेरो र बाको। धन्यवाद।